है त प्रार्थना गरौँ न है। प्रभु धन्यवाद, यो क्लासलाई तपाईँले लिनुहोस्, यसद्वारा तपाईँको महिमा, तपाईँको मानिसहरूलाई आत्मिक रूपले तपाईँको दर्शनमा, तपाईँको डक्ट्रिनमा बढाउनुहोस् भनेर प्रार्थना बिन्ती गर्छु येशू प्रभुको नाममा, आमेन। सो अघिको सन्देश हजुरहरूलाई कस्तो लाग्यो? मैले एउटा मिस्टेक गरेछु, हजुरहरूले भन्नुहुन्छ होला। यूहन्ना 15 अध्यायलाई मत्ती 15 अध्याय भन्न पुगेछु, अनि तर ठिक छ होइन। हजुरहरू पहिला नै कहिले कहिले चाहिँ छिटो बोल्ने क्रममा झुकिन्छ कि जिब्रो एकातिर मन एकातिर हुन्छ होइन। तर पनि परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा हामीलाई सम्झाउनुहुन्छ। त्यहाँ बसेपछि बल्ल याद आयो क्या मलाई। हुन्छ, आजको क्लास SOD 1 को चाहिँ क्लास 24 मा पुगेका छौँ। यसमा चाहिँ आज हामीले सुरुको भागमा अध्ययन गर्ने विषय चाहिँ केनोसिस भन्ने विषयलाई हामी अध्ययन गर्नेछौँ है। स्पेलिङ लेख्नुहोस्, KENOSIS, kenosis. के हो त केनोसिस भन्ने कुरा? यो चाहिँ जब परमेश्वरले मानव रूप धारण गर्नुभयो, के उहाँले आफ्नो ईश्वरीयतामा परमेश्वरको गुण चरित्रहरूमा सम्झौता गर्नुभयो त? परमेश्वर मानिस भएर आउनुहुँदा के उहाँले चाहिँ उहाँको ईश्वरीयतामा घटी कमी भयो त भनेर अध्ययन गर्ने शिक्षालाई चाहिँ कोइनोसिस भनिन्छ है। येशू ख्रीष्ट मानव बनेर आउनुभयो नि त, उहाँ पूर्ण परमेश्वर हुनुहुन्थ्यो अनि पूर्ण मानव हुनुहुन्थ्यो। उहाँ मानव भएर जन्मिँदाखेरि, मानव भएर पृथ्वीमा रहँदाखेरि के परमेश्वरको गुण चरित्र, उहाँको सार्वभौमतामा, उहाँको पवित्रतामा केही आँच आयो त भनेर अध्ययन गर्ने विषयलाई चाहिँ कोइनोसिस भन्छ। अनि कोइनोसिसले हामीलाई के बताउँछ भने येशू प्रभुले चाहिँ मानव रूप धारण गर्दा आफ्नो परमेश्वरको कुनै पनि होइन गुण चरित्र स्वभाव, उहाँको ईश्वरीयतामा चाहिँ कुनै सम्झौता गर्नु भएन। र येशू ख्रीष्ट मानव भएर पृथ्वीमा रहँदा उहाँ 33 वर्षसम्मको लगभग 33.5 वर्षको समयसम्म शरीरमा जीवित रहँदा पनि परमेश्वरको ईश्वरीयतामा चाहिँ, परमेश्वरको गुण चरित्रमा चाहिँ केही पनि घटी आएन भनेर चाहिँ कोइनोसिसले चाहिँ बताउँदछ है। साँच्चै नै हाम्रो प्रभु चाहिँ महान हुनुहुन्छ। उहाँ मानव स्वरूपमा आउनु हुँदाखेरि पनि उहाँले चाहिँ कुनै सम्झौता नै गर्नु भएन होइन। उहाँको सेवकाईको सुरुवातमा नै शैतानले चाहिँ परीक्षा गर्न आएको थियो, त्यहाँ पनि उहाँले कुनै सम्झौता गर्नु भएन। उहाँ त्यहाँ चाहिँ जुन चाहिँ मत्ती 4 अध्यायमा चाहिँ होइन, येशू ख्रीष्टलाई एउटा शरीरको रूपमा, शरीरको तहमा होइन, जुन चाहिँ भोगलाई देखाएर, हामी त्यहाँ रोटीलाई देखाएर शैतानले परीक्षा गरेको छ शरीरको आवश्यकताहरूलाई। अनि दोस्रो चरणमा उसले मन्दिरमा लगेको छ होइन, त्यसले चाहिँ हाम्रो चाहिँ प्राणको तहलाई देखाउँछ। अनि अर्को तेस्रो तहमा अझै उच्च स्थानमा लगेर उसले संसारको सबै वैभवहरूलाई देखाएको छ है। अनि त्यहाँनिर के भएको छ, त्यहाँ चाहिँ आत्मिक तहमा पनि उसले परीक्षा गरेको हामी पाउँछौँ। अनि त्यो तिनै तहमा चाहिँ येशू ख्रीष्टले शैतानमाथि चाहिँ विजय गर्नुभयो है। साँच्चै नै हामीलाई यस्तो लाग्छ प्रभुको पनि कस्तो परीक्षा हुनसक्छ र भन्नु सक्छ होइन, तर शैतानलाई त्यो परीक्षामा शैतानकै रणनीतिद्वारा शैतानलाई नै उहाँले चाहिँ पछाड्नुभयो। उहाँले चाहिँ शैतानमाथि विजय हुनुभयो। शैतानको शिर चाहिँ त्यही परीक्षाबाट चाहिँ येशू ख्रीष्टले चाहिँ कुल्चन थाल्नुभएको थियो है। प्रत्यक्ष रूपमा चाहिँ ख्रीष्टले चाहिँ त्यहाँनिर शैतानको शिर चाहिँ कुचल्नुभयो। अनि त्यो तिनै तहको परीक्षामा चाहिँ येशू ख्रीष्ट चाहिँ विजयी हुनुभयो। अनि शैतान त्यहाँबाट नै शैतान हारेको छ है, शैतान हारेको छ। अनि त्यस कारणले पनि हामी भन्न सक्छौँ उहाँले शरीरमा पनि सम्झौता गर्नु भएन, प्राणको तहमा पनि सम्झौता गर्नु भएन, झन् आत्मिक तहमा त नो क्वेसन चाहिँ त्यो हुन नै सक्दैन। यस कारणले प्रभु चाहिँ पूर्ण रूपमा चाहिँ धर्मी र पवित्र हुनुहुन्थ्यो मानिस भएर पनि है। उहाँमा चाहिँ कुनै पाप भेटिएन है। हामीले डक्टर स्टेभनको भन्नुभएको छ, पास्टर स्यालरको एउटा क्लास थियो, त्यहाँनिर चाहिँ एउटा घरको नक्सा बनाइएको थियो। अनि पहिलो तला र दोस्रो तलाको चित्र बनाएर चाहिँ उहाँले अब येशू ख्रीष्ट चाहिँ कसरी परमेश्वर र मानिस, सिद्ध मानिस र सिद्ध परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाउनु भएको थियो होइन। अनि येशू ख्रीष्ट चाहिँ जब तल्लो तलामा हुनुहुन्थ्यो, यसले चाहिँ यो पृथ्वीको बासलाई देखाउँछ होइन। अनि दोस्रो तलाको चित्रले चाहिँ त्यहाँ पनि येशू ख्रीष्ट चाहिँ हुनुहुन्थ्यो, यसले चाहिँ येशू ख्रीष्टको परमेश्वरीय गुणलाई देखाउँछ होइन। उहाँ परमेश्वर पनि हुनुहुन्छ, मानव पनि हुनुहुन्छ। अनि सेम टाइममा चाहिँ मलाई अझै त्यो क्लासमा चाहिँ अति मन परेको हुन्छ, यो क्लासमा इन्क्लुडेड थिएन है, यो कुरो मैले लिँदाखेरि मैले अलिकति त्यसले हामीलाई अझै बुझ्नु सहायता हुन्छ भनेर मैले सम्झना गरेको। जतिखेर येशू ख्रीष्ट चाहिँ पृथ्वीमा होइन हुनुहुन्थ्यो, त्यो समयमा परमेश्वर होइन येशू ख्रीष्ट स्वर्गमा पनि भएर स्वर्गीय राज्यमा पनि राज गर्दै हुनुहुन्थ्यो है। सेम टाइममा उहाँ सर्वभौमी परमेश्वर हुनुहुन्छ नि त होइन। कति मानिसहरूले यस्तो सोच्छ, पृथ्वीमा उहाँ मानिस बनेर आएपछि स्वर्गमा चाहिँ को थियो त नि? उहाँ सर्वभौम परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट नै स्वर्गमा हुनुहुन्थ्यो होइन। त्यस कारणले हामी येशू ख्रीष्टमा चाहिँ मानिस बनेर ख्रीष्ट आउनुहुँदा चाहिँ कुनै सम्झौता गर्नु भएन, कुनै पाप गर्नु भएन, ईश्वरीय गुणमा चाहिँ कुनै घटी कमी आएन। हामी फिलिपी 2:5-8 पनि हामी हेर्न सक्छौँ है, किनभने यहाँनिर भनेको छ, ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। माथि पनि देख्न सक्नुहुन्छ, स्लाइडमा छ होइन। अनि येशू ख्रीष्टमा कस्तो मन थियो भन्ने कुरा त हामीलाई थाहा छ होइन। पापरहित मन थियो होइन, उहाँ ईश्वरीय मन थियो, ख्रीष्टको मन थियो, परमेश्वरको मन थियो। त्यसकारण चाहिँ पावलले फिलिपीको मण्डलीलाई के भन्दैछ भने, तिमीहरू पनि ख्रीष्टमा बढ, ख्रीष्टको जस्तै स्वरूपमा हुनुभएकोले परमेश्वरसँग बराबरी हुने कुरा लुटको माल सम्झनु भएन। हेर्नुहोस् त, उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर भएर पनि उहाँ मानिस बनेर आउनुभयो। अनि मानिस भएर पनि उहाँले चाहिँ परमेश्वरको जस्तो होइन परमेश्वर हुँ भनेर चाहिँ होइन मानिसहरूलाई बताउँदै हिँड्नु भएन, उहाँले प्रस्तुत गर्नु भएन, उहाँले प्रभाव पार्नु भएन मानिसहरूलाई, त्यो आफ्नो पदीय हिसाबले चाहिँ प्रभाव पार्नु भएन है। उहाँ परमेश्वर भएर पनि म परमेश्वर हुँ है भनेर चाहिँ उहाँले कहिले पनि प्रभाव पार्नु भएन है। त्यसलाई चाहिँ उहाँले लुटको माल सम्झनु भएन। अझै 7 पदमा अझै स्पष्ट बताएको छ, तर उहाँले आफैलाई रित्याउनु भयो। हेर्नुहोस् त, उहाँ परमेश्वर भएर उहाँ मानिस हुनुभयो भने है, रित्याउनु भयो। एउटा परमेश्वर, स्वर्गको राजा होइन, पृथ्वीको पनि राजा, सम्पूर्ण कुराको एकमात्र राजा, एकमात्र परमेश्वर चाहिँ ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले त्यो उहाँको वैभवलाई पनि छोडेर चाहिँ उहाँ पूर्ण रूपले मानिस भएर आउनुभयो। अनि यसलाई चाहिँ उहाँले रित्तो पार्नुभयो भनौँ न एक प्रकारले। तपाईँ र मेरो निम्ति उहाँ चाहिँ मानिस बनेर आउनुभयो र दासको रूप धारण गरेर उहाँले मानिसको समानतामा हुनुभयो। हेर्नुहोस् त, दासको रूप धारण गरेर परमेश्वर जो राजा हुनुहुन्छ, राजाहरूको पनि राजा, अझै प्रभुहरूको पनि प्रभु हुनुहुन्छ, उहाँ जस्तो अरू कोही पनि छैन। उहाँ सार्वभौम परमेश्वर, सबैभन्दा असल परमेश्वर, सबै सृष्टि उहाँकै हुन् है। उहाँ बाहेक अरू कुनै कुराबाट चाहिँ सृष्टि हुनु आएन। सब कुराहरू चाहिँ उहाँबाट नै परिचालन भएको छ, स्वचालित भएको छ। कुनै कुरा स्वचालित आफै भएको छैन, तर उहाँद्वारा नै यी सबै कुरा हुन आएको छ। त्यस्तो परमेश्वरले चाहिँ एउटा मानिसको रूपमा, एउटा सेवकको रूपमा, दासको रूपमा चाहिँ पृथ्वीमा आउनुभयो। 8 पदमा हामी ध्यान दिन्छौँ भने, अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो। हेर्नुहोस् त, परमेश्वरले चाहिँ आफूलाई चाहिँ नम्र तुल्याउनु भयो। यो उहाँको गुण हो, चरित्र हो। पवित्र आत्माको गुण चरित्रमा नम्रता पनि आउँछ होइन। अनि जुन मन ख्रीष्टमा त्यो नम्र मन थियो, आज हामीमा पनि त्यो नम्र मन छ, किनभने पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि र मृत्युसम्म, क्रुसको मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो है। येशू ख्रीष्ट चाहिँ महान आज्ञाकारी हुनुहुन्छ है, आज्ञाकारीको नमुना हुनुहुन्छ उहाँ। परमेश्वरको आज्ञा 100मा 100% पालन गर्न सक्ने कोही पनि थिएन सिवाय येशू ख्रीष्ट मात्र होइन। मात्र येशू ख्रीष्ट चाहिँ व्यवस्था पुरा गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले व्यवस्था भङ्ग गर्न आउनु भएन, तर व्यवस्थालाई पुरा गर्न आउनु। अनि येशू ख्रीष्टमा होइन कुनै दोष र खोट होइन पिलातसले पनि भेटिएको थियो होइन। यिनी त निर्दोष छन् भनेर पिलातस एउटा न्यायाधीशले पनि होइन घोषणा गरेको छ हैन। येशू ख्रीष्टकै विरुद्धमा खडा भएका मानिसहरूले पनि येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्छ है। पिलातसले एउटा प्रस्ताव राख्छ नि त हैन, एउटा खुङ्खार डाकु हैन बारब्बा, त्यसलाई छोडौँ कि यो मानिसमा मैले कुनै दोष भेटेन, त्यो दोषीलाई छोडौँ कि यो निर्दोषलाई छोडौँ भन्दाखेरि त्यो बेलाका इजरायलीहरूले चाहिँ दोषीलाई छोड्न माग गरे, तर ख्रीष्टलाई चाहिँ क्रुसमा टाँग्नु, क्रुसमा टाँग्नु भनेर चाहिँ माग गरेको हामी पाउँछौँ। जबकि उहाँले कुनै दोष गर्नुभएको थिएन, तर क्रुसमा टाँग्नु चाहिँ तपाईँ र मेरो निम्ति थियो है, तपाईँ र मेरो निम्ति थियो। उहाँ त्यसैको निम्ति आउनुभयो। त्यो आज्ञा पुरा गर्नलाई उहाँले चाहिँ मृत्युसम्म नै आज्ञाकारी हुनुभयो है। उहाँ भाग्नु सक्ने धेरै ठाउँ थियो है। उहाँले जसले उहाँलाई पक्राउ गर्न आएका थिए ती सिपाहीहरूलाई त उहाँले एक वचन बोलेर नै ढाल्नु सक्नुहुन्थ्यो है। होइन, उहाँ त्यहाँनिर भन्नुभएको छ नि, यदि मैले प्रार्थना गरेँ भने होइन, त्यो बगैँचामा, सरी, त्यो बगैँचामा जब येशू ख्रीष्ट अन्तिम प्रार्थना गर्नलाई चाहिँ चेलाहरूसँग हुनुहुन्छ नि होइन, गेत्समनीमा, त्यहाँनिर ख्रीष्टले भन्नुहुन्छ नि त, यदि मैले मेरो पितालाई पुकार गर्छु भने यहाँ होइन कस्तो शक्तिशाली स्वर्गदूतहरू होइन, स्वर्गको सेनाहरू आउनेछन्। तर उहाँले त्यो के भन्यो, प्रार्थना गर्नु भएन, त्यसरी प्रार्थना गर्नु भएन। तर उहाँले के भन्नुभयो, मेरो पिताको इच्छा होस्, मेरो इच्छा होइन तर मेरो पिताको इच्छा पुरा होस्। म मानिस भएर मेरो मानवत्वले चाहिँ होइन, तर ईश्वरीयताले चाहिँ, ईश्वरीय गुणले चाहिँ होइन, परमेश्वरको इच्छा होइन, आत्मिक इच्छाहरू चाहिँ पुरा होस् भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्नुभयो। त्यस कारणले पनि उहाँ चाहिँ निर्दोष ठहरिनुभयो र उहाँमा कुनै घटी कमी आएन, ईश्वरीयतामा घटी कमी आएन। अनि 7 पदमा हामी ध्यान दिन्छौँ भने होइन, के भनेको छ पदमा, आफैलाई रित्याउनु भयो भन्ने शब्दलाई चाहिँ गहिराइमा हेर्छौँ भने उहाँले मानव रूप धारण गर्दा पनि पूर्ण परमेश्वर भइकन पनि त्यसमा कुनै सम्झौता नगरी आफ्नो परमेश्वरीय अधिकारलाई अभ्यास प्रयोग नगरी क्रुसको मृत्युसम्मै मानवतालाई ओढिराख्नुभयो है। कति महान हुनुहुन्छ परमेश्वर होइन, येशू ख्रीष्ट कति महान हुनुहुन्छ। उहाँमा सबै अधिकार थियो र पनि उहाँले त्यो अधिकारलाई दुरुपयोग गर्नु भएन, किनभने परमेश्वरको आज्ञा पालन, योजना, त्यो अनन्तको योजना, स्त्रीलाई गरेको प्रतिज्ञा जुन उत्पत्ति 3:15 गरेको छ, ती कुराहरू परमेश्वरको प्रतिज्ञाहरू पुरा गर्नलाई चाहिँ उहाँ चाहिँ आज्ञाकारी हुनुभयो। अनि त्यो आज्ञाकारितामा कुनै दोष छैन है। अनि कलसी 1:19 के भनेको छ हेरौँ न है, यहाँबाट हामी हेर्न सक्छौँ। कलसी 1:19, किनकि सारा परिपूर्णताले उहाँमा बास गरेकोमा पिता प्रसन्न हुनुभयो। अनि 20 पनि हामी हेर्न सक्छौँ। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुराहरू होस् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। आमेन है। साँच्चै नै प्रभु चाहिँ महान हुनुहुन्छ। उहाँले त्यो क्रुसको बलिदानद्वारा उहाँले चाहिँ परमेश्वरसँग हाम्रो मिलाप गराइदिनु भएको छ है। मानिस भएर पनि उहाँले कहिले पनि मानवत्व होइन, उहाँमा चाहिँ मानिसको पापी स्वभाव चाहिँ थिएन है, पापी स्वभाव थिएन। यसमा पनि हामीले अझै डक्ट्रिनल्ली हेर्छौँ भने येशू ख्रीष्टको मरियमको कोखमा बास गर्ने प्रक्रियादेखि लिएर होइन, कोखामा कसरी आमाको कोखामा चाहिँ होइन बाबुआमाको त्यो एउटा हुन्छ नि केही पनि कुराहरू सर्दैन भन्ने कुराहरू होइन। त्यस कारणले पनि येशू ख्रीष्ट चाहिँ त्यो एउटा हामी जस्तो हुनुहुन्न, उहाँ चाहिँ होइन परमेश्वर पवित्र आत्माद्वारा होइन उहाँको अभिषेकमा चाहिँ एउटा मरियम गर्भवती भएर उहाँ पृथ्वीमा आउनुभयो। गर्भमा भएको बच्चा चाहिँ पास्टर दाइले भन्नुहुन्थ्यो कि बच्चा बाउ र आमा नै दुवै HIV affected छ, तर उनीहरूबाट बच्चा भयो भने यदि त्यो बच्चा चाहिँ HIV नभएको पनि जन्मन्छ अरे कि। त्यो चाहिँ किनभने त्यो चाहिँ होइन त्यो पापहरू चाहिँ त्यो स्वभावहरू चाहिँ कतिपटक जेनेटिक रूपले हामीलाई स्वभावहरू आउन सक्छ। तपाईँ र म चाहिँ बाउआमाको स्वभाव हो होइन, बाउआमाको बिउबाट निस्केको हो।
तर पनि अब रच्नुहुने त परमेश्वर नै हुनुहुन्छ है। तर येशू ख्रीष्टको चाहिँ जन्म चाहिँ फरक छ हैन। अनि आमाको गर्भमा रहँदा पनि मरियमको पापी स्वभाव चाहिँ येशू ख्रीष्टभित्र प्रवेश गरेन। मानव रूप धारण गर्नुभएको विनाशी शरीर धारण गर्ने प्रक्रिया हो कि है। अनि येशू ख्रीष्ट चाहिँ साँच्चै नै मानव बनेर आउनुभयो भने उहाँ मर्न पनि आउनुभएको थियो तपाईँ र मेरो निम्ति है। अनि त्यो मृत्युलाई पनि उहाँले चाख्नुभयो क्रुसमा। अनि तपाईँ र मेरो निम्ति उहाँ गाडिनु पनि भयो, तर उहाँ परमेश्वर बौरी पनि उठ्नु भएछ होइन। उहाँको पुनरुत्थान पनि छ। हाम्रो सम्पूर्ण आशाहरू चाहिँ त्यहाँ गएर चाहिँ पुरा हुन्छ कि उहाँ पुनरुत्थानको परमेश्वर हुनुहुन्छ। येशू ख्रीष्टले मानव रूप धारण गरेको येशू ख्रीष्टको मानव रूप धारण भनेको चाहिँ परमेश्वरको पुत्रको अनुग्रहले पूर्ण स्वयंसेवी कार्य हो कि होइन। उहाँले चाहिँ मानव रूप धारण गर्नुको पछाडि चाहिँ उहाँको मिसन छ होइन। त्यो मिसन चाहिँ उहाँको अनुग्रह चाहिँ हामीमा पोखाउनु हो है। उहाँ चाहिँ एउटा स्वयंसेवी भएर अनुग्रह देखाउन चाहिँ एउटा स्वर्गको स्वयंसेवी एउटा मिसनरी भएर चाहिँ आउनुभयो। उहाँले सिकाउनु भयो, हुर्काउनु भयो, अनि उहाँ मानिसहरूको निम्ति बलिदान पनि हुनुभयो र अघि मैले भने उहाँ पुनरुत्थानको पनि परमेश्वर हुनुहुन्छ। यो कार्य गर्दा मानव शरीर र स्वभावमा हुँदा पनि उहाँले कुनै पाप गर्नु भएन। उहाँमा पापी स्वभाव थिएन, पूर्ण रूपले दोषरहित पवित्र जीवन जिउनु भयो। आमेन है। उहाँले चाहिँ मानव भएर पनि उहाँले चाहिँ परमेश्वरको स्वभावमा जिउनु भयो। अनि पहिलो कोरिन्थी 3:16 हामी पढ्न सक्छौँ। यसलाई चाहिँ पढ्नै पर्छ होला। पहिलो कोरिन्थी 3:16 सरी तिमोथी है, कसैले पढिदिनुहुन्छ? 3:16, पहिलो तिमोथी 3:16 यस्तो लेखेको छ, अन्तिम पद हो यो। हजुर पढ्न सक्नुहुन्छ।
अनि यसमा विवाद छैन, भक्तिको रहस्य महान छ। परमेश्वर शरीरमा प्रकट हुनुभयो, आत्मामा धर्मी ठहरिनुभयो, स्वर्गदूतहरूद्वारा देखिनुभयो, अन्य जातिहरू कहाँ प्रचारिनुभयो, संसारमा विश्वास गरिनुभयो, महिमामा माथि लगिनुभयो।
आमेन। वाह है। यसले पनि उहाँको परमेश्वरीय स्वभावमा चाहिँ कुनै घटी कमी आएन भन्ने कुरालाई देखाउँदछ होइन। अघिको शब्दलाई याद राख्नुहोस् है, कोइनोनिस भन्ने, सरी के भने मैले, केनोसिस। कोइनोनी भन्ने त अब मण्डलीको हो, मण्डलीलाई भनिन्छ होइन। हामी यसरी नै यूहन्ना 1:1 र 14 पनि हामी परमेश्वरले चाहिँ मानव रूप धारण गर्नुभएको कुरालाई चाहिँ प्रकट गरेको हामी पाउँछौँ है। अनि येशू ख्रीष्टलाई चाहिँ पुत्रको पाँचवटा नाम दिएको छ है। त्यो विषयमा पनि हामी सरसरी हेर्नेछौँ। येशू ख्रीष्टलाई पुत्रको रूपमा 5 नामहरू दिएको छ। त्यो के के हुन् त भनेर हामी बाइबलमा हेर्छौँ भने परमेश्वरको पुत्र भनेर येशू ख्रीष्टलाई बोलाइएको छ। यसले उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जनाउँदछ है। परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई जनाउँदछ है। उहाँ पठाइएको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई जनाउँछ है। अघि मैले पढेँ नि होइन, मोसाको जीवनबाट मैले हजुरहरूलाई केही बताएँ, पास्टरले चाहिँ पावलको जीवनबाट बताउनु भयो। मोसाको जीवनमा पुरानो करारमा चाहिँ परमेश्वरले इजरायलीहरूलाई आफूतिर बोलाउनु भयो, किनकि उनीहरू बाहिर गइरहेका थिए होइन। अन्य विभिन्न धर्मका ईश्वरहरू, त्यो झुटो ईश्वरहरूतर्फ पछ्याइरहेको कारणले चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई बोलाउनु भयो। नयाँ करारमा चाहिँ ती विश्वासीहरूलाई चाहिँ फेरि उहाँले चाहिँ बाहिर पठाउनु भएको छ होइन। पहिला चाहिँ पापबाट जोगाउनलाई उहाँले चाहिँ आफूतिर बोलाउनु भएको थियो भने नयाँ करारमा पापीहरूलाई जोगाउन चाहिँ तपाईँ हामीलाई चाहिँ पठाउनुहुन्छ है। अनि त्यस कारणले चाहिँ उहाँलाई चाहिँ होइन उहाँ चाहिँ परमेश्वरको पुत्र कहलाइनु भयो, किनकि उहाँ परमेश्वर हुनुहुन्थ्यो होइन। उहाँको परमेश्वर गुणलाई चाहिँ यसले देखाउँछ है। अनि मानिसको पुत्र, दोस्रो नम्बरमा मानिसको पुत्र मानव दौडमा उहाँ सहभागी हुनुभयो है।
अनि त्यस कारणले चाहिँ उहाँलाई मानिसको पुत्र भनिन्छ है। मानव दौडमा सहभागी उहाँ मानिस होइन, मरियमबाट जन्मनु भयो है। अनि योसेफको छोरा कहलाइनु भयो है, जेठो छोरा भनेर कहलाइनु भयो। त्यस कारणले उहाँ मानव रूप धारण गरेको कारण उहाँलाई मानिसको पुत्र पनि भनिन्छ। अनि मरियमकी पुत्र भनिन्छ होइन, मरियमकी पुत्र भनिन्छ है। हब्बालाई दिएको प्रतिज्ञाको फल जनाउनलाई चाहिँ मरियमको पुत्र भनियो है। अघि नै मैले भन्थेँ होइन, उत्पत्ति 3 अध्यायको 15मा छ होला, हामी यहाँ हेर्न सक्छौँ। यहाँ चाहिँ परमेश्वरले चाहिँ आफ्नो एउटा बलिदानको थुमा होइन, सिद्ध पवित्र बलिदानको थुमाको प्रतिज्ञा चाहिँ उत्पत्ति 3:15मा गर्नुभएको छ। त्यो पुरा गर्नलाई पनि मरियमको पुत्र भएर प्रभु येशू ख्रीष्ट आउनुभयो। त्यसैले उहाँलाई चाहिँ मरियमको पुत्र पनि भनिन्छ। अब अर्को चौथो नाम चाहिँ उहाँ दाउदको पुत्र भनेर पनि बोलाइन्छ। बाइबलले उहाँलाई चाहिँ दाउदको पुत्र, दाउदको घरानामा जन्मिएको व्यक्ति भनेर पनि देखाउँछ। यसले चाहिँ के गर्छ भने प्रतिज्ञा गरेको मसीह र राजा येशू हुनुहुन्छ भनेर चाहिँ देखाउँछ है। जुन प्रतिज्ञा दाउदलाई परमेश्वरले गर्नुभयो, इजरायलीहरूलाई गर्नुभयो होइन, दाउदको घरानाबाट होइन म मसीह पठाउनेछु भन्नुभएको छ। त्यो कुरा पुरा गर्न पनि उहाँ चाहिँ दाउदको घरानाद्वारा मत्तीको पुस्तक हामी हेर्छौँ भने होइन, उहाँको वंशावलीलाई खोतल्दै जानुहोस् त, यहाँनिर दाउद पनि आउँछ होइन, अनि अब्राहम पनि आउँछ। कसरी येशू ख्रीष्ट चाहिँ दाउदको घरानासँग कनेक्टेड हुनुहुन्छ भन्ने कुरा, त्यो प्रतिज्ञा पुरा गर्न पनि उहाँलाई दाउदको पुत्र भनिन्छ। अर्को नाउँ चाहिँ अब्राहमको पुत्र भनिन्छ होइन। पहिलोमा हामीले परमेश्वरको पुत्र, दोस्रोमा हामीले मानिसको पुत्र, तेस्रोमा मरियमकी पुत्र, अनि चौथोमा दाउदको पुत्र र पाँचौँ नाम चाहिँ अब्राहमको पुत्र भनेर पनि उहाँलाई बोलाइन्छ। अब्राहमको वंशमा प्रतिज्ञा गरेको छोरा परमेश्वरको थोमा र मसीह भन्ने यसले देखाउँछ है, यसले चाहिँ देखाउँछ। अब हामी चाहिँ अर्को विषयतर्फ जानेछौँ, येशू ख्रीष्टको सेवकाईको सम्बन्धमा है। येशू ख्रीष्टको सेवकाईको सम्बन्धमा यो एसओडी 1 को 24 क्लासमा पनि पाउन सकिन्छ। येशू ख्रीष्टको बप्तिस्माले उहाँ पवित्र महापुजारी हुनुभएको सुरुवाती चरणलाई देखाउँदछ है। क्लासमा यसरी नै सिकाइएको थियो, यो वास्तवमा पनि सही हो हैन। जब उहाँले बप्तिस्मा लिनुहुन्छ त्यसपछि उहाँले सेवकाईको सुरुवात गर्नुभएको हामी पाउँछौँ हैन। बप्तिस्मा लिएपछि चाहिँ उहाँ चाहिँ चेला बनाउने हैन, सेवकाई गर्ने कुरामा चाहिँ अघि बढ्नुभएको हामी पाउँछौँ है। अनि 40 दिनको उपवास पनि हामी बप्तिस्मा लिएपछिको खण्डहरूमा पाउँछौँ है। भनेपछि प्रभुको चाहिँ प्रत्यक्ष अक्षर सेवकाई चाहिँ उहाँले चाहिँ जब बप्तिस्मा लिनुभयो त्यहाँबाट चाहिँ सुरु गर्नुभयो भनौँ न, एउटा देखिने गरेर मानिसहरूले थाहा पाउने गरेर चाहिँ उहाँले चाहिँ आफ्नो सेवकाई चाहिँ बप्तिस्माको चरणबाट गर्नुभयो है। अनि बप्तिस्मा दिने यूहन्ना र बप्तिस्माको संवाद त के अरे येशू ख्रीष्टको संवाद त हजुरहरूलाई याद छ होइन। बप्तिस्मा दिने यूहन्ना उनको पछाडि त्यत्रो मानिस थियो, त्यतिखेर येशू ख्रीष्ट एक्लै हुनुहुन्थ्यो, एउटा चेला पनि थिएन होइन। तर पनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ पाप उठाइ लाने थुमालाई हेर भनेर चाहिँ येशू ख्रीष्टतर्फ चाहिँ केन्द्रित गरेको हामी पाउँछौँ। त्यस कारणले पनि उहाँ चाहिँ पवित्र मानिस थुमा भएर होइन एउटा बलिदानको निम्ति आउनुभएको ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ। उहाँ निरन्तर हाम्रो लागि अन्तर्विन्ती गर्नुहुने र मध्यस्थकर्ता बनिदिनुहुन्छ। यसले उहाँको सेवकाईलाई स्पष्ट प्रकट गराउँछ है। अनि साँच्चै नै हाम्रो प्रभु येशू चाहिँ निरन्तर रूपले चाहिँ हाम्रो निम्ति चाहिँ स्वर्गमा अन्तर्विन्ती गर्दै हुनुहुन्छ होइन। उहाँले चाहिँ बलिदानको त्यो महान कार्यलाई सिद्ध्याउनु भएपछि पनि उहाँ अहिले स्वर्गमा राजा भएर पनि होइन, परमेश्वर भएर पनि तपाईँ र मेरो निम्ति चाहिँ उहाँ चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ है। यसले चाहिँ परमेश्वरको सेवकाईलाई देखाउँछ। येशू ख्रीष्टको सेवकाईको रिटायरमेन्ट नै छैन कि अनन्तसम्म नै उहाँले सेवा गरिरहनुहुन्छ होइन। अझ तपाईँ र म पनि यहाँ सेवा गर्दैछौँ भने सायद हामीले होइन 5 वर्ष सेवा गरौँला, 10 वर्ष, 20 वर्ष गरौँला होइन, पास्टर सिबेलीले होइन, हामी अन्तिम साससम्म पनि हाम्रो सेवकाई चाहिँ कहिले पनि सकिँदैन। अनि हाम्रो रिटायरमेन्ट चाहिँ एउटा सेवकको रिटायरमेन्ट हुँदैन, एउटा पास्टरको होइन, एउटा परमेश्वरको बोझ दर्शन बोकेर हिँड्ने मिसनरीको चाहिँ कहिल्यै पनि रिटायरमेन्ट हुँदैन भन्ने कुरा चाहिँ त्यहाँ येशू ख्रीष्टको जीवनीबाट पनि हामी थाहा गर्छौँ है। अनि प्रभु येशू ख्रीष्टले स्वयं बप्तिस्मा लिनुभएकोले मुक्ति पाएकाहरू सबैले बप्तिस्मा लिनु राम्रो कुरा हो है। अनि कतिपटक हामी बप्तिस्मा लिनु के आवश्यक छ र भन्ने प्रश्नहरू पनि आउँछ होइन। साँच्चै नै बप्तिस्मा लिनु आवश्यक नै होइन, तर कतिपटक समय नभएको खण्डमा चाहिँ होइन, जस्तो एउटा चोरले चाहिँ बप्तिस्मा नदिएर पनि उहाँलाई विश्वास गरेको कारण त्यही दिन उसले चाहिँ परमेश्वरसँग स्वर्गमा हुने कुरा प्रतिज्ञा पायो होइन। उसको मुक्ति चाहिँ बप्तिस्मामा निहित भएको होइन कि विश्वासमा निहित भएको कुरा पाउँछ। तर विश्वासीले चाहिँ येशू ख्रीष्टले बप्तिस्मा लिएको उदाहरणलाई हेरेर चाहिँ बप्तिस्मा लिनु राम्रो कुरा हो। बप्तिस्माको विधिमा सहभागी हुने कुराले अक्षरश आफ्नो विश्वासको साक्षी प्रकट गर्ने कुरालाई देखाउँदछ है। बप्तिस्माले चाहिँ आफ्नो विश्वासलाई प्रकट गराउने, साक्षी दिने कुरा देखाउँछ भनेर यहाँ बताइएको छ। त्यो पनि अक्षरश भनेको चाहिँ व्यवहारिक रूपले नै के है बप्तिस्मा लिने कुरालाई यो क्लासमा पनि राम्रोसँग सिकाएको हामी पाउँछौँ। बप्तिस्मा लिएर मुक्ति पाएको होइन, तर मुक्ति पाएकाहरूले बप्तिस्मा लिनु महान आज्ञा पालन गर्नु पनि हो है। प्रभु येशूकै होइन महान आज्ञा छ नि त होइन। मत्ती 28 अध्यायमा तपाईँले 19-20 हेर्नुभयो भने चाहिँ होइन, पिता पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भनेको छ है। त्यो आज्ञा पालन गर्न होइन, एउटा पास्टरले त्यो आज्ञा पालन गर्छ भने हामी विश्वासीले पनि आफू विश्वासमा आएपछि चाहिँ इमान्दार भएर ठिक समयमा होइन, मण्डलीले आयोजना गरेको समयमा हामीले बप्तिस्मा लिनु चाहिँ सुन्दर कुरा हो। अर्को विषयमा हामी येशू ख्रीष्टको परीक्षाको विषयमा हामी हेर्नेछौँ थोरै। अनि अघि पनि मैले भने होइन, येशू ख्रीष्टलाई परीक्षाको के आवश्यकता थियो र भन्ने कुराहरू। उहाँलाई परीक्षा गर्नु आवश्यक नै थिएन, तर पनि उहाँ परीक्षामा जानुभयो है। एउटा मानिस भएर चाहिँ त्यो कुरा गर्नलाई त्यो परीक्षाबाट जानुभयो। एउटा मानिसले शरीरमा भोग्नुपर्ने दुःख, कष्ट, भोक, तिर्खा वा आराम, आनन्द सबै कुराहरू उहाँले भोग्नुभयो है। मानिस भएर उहाँलाई हामीलाई जस्तो हुन्छ नि उहाँलाई पनि हुन्थ्यो कि होइन, पूर्ण रूपमा हुन्थ्यो। हामीलाई भोक लाग्थ्यो, लाग्छ नि होइन, हामी खाना खाएन भने हामीलाई भोक लाग्छ, खाना खाएपछि हामीलाई आराम हुन्छ होइन, शक्ति पाउँछ। उहाँ पनि त्यसरी नै भोकाउनुहुन्थ्यो होइन। येशू ख्रीष्ट भोकाउनु भयो भन्ने कुरा पनि हामी देख्छौँ त्यहाँ बाइबलमा मत्ती 4 अध्यायमा होइन, येशू ख्रीष्ट भोकाउनु भएको कुरा हामी त्यहाँ पाउँछौँ। 40 दिन उपवास बस्दाखेरि को भोकाउँदैन र होइन, उहाँ शरीरमा हुनुहुन्थ्यो, उहाँको शरीरलाई भोक लागेको थियो है। हामी पनि भोकाउँछौँ प्रियहरू है, जसरी हामी भोकाउँछौँ ख्रीष्ट पनि त्यसरी भोकाउनुहुन्थ्यो। यदि उहाँ भोकाउनु भएन भने, यदि उहाँ तिर्खाउनु भएन, तिर्खाउने कुराहरूलाई उहाँले होइन अनुभव गर्नुभएको नगर्नु भएको भए उहाँ होइन मानिसको निम्ति बलिदान उहाँ सायद सिद्ध ठहरिन्थेन होला कि। किनभने हाम्रो निम्ति होइन एउटा सिद्ध मानिस बलिदान हुनुपर्छ भनेर बाइबलले माग गरेको थियो। त्यो माग पुरा गर्नलाई नै उहाँले यी सबै कुराहरू चाहिँ मानिस भएर सहनुभयो। उहाँलाई नै दुःख हुन्थ्यो, उहाँ रुनुभएको कुरा पनि हामी बाइबलमा पाउँछौँ होइन। लाजरसको मृत्युमा उहाँ रुनुभएको कुरा बाइबलको सबैभन्दा छोटो पद भनेर पनि हामी चिन्छौँ होइन। अनि उहाँ रिसाउनु भएको कुरा पनि हामी पाउँछौँ। मन्दिरमा चाहिँ जुन प्रकारले चाहिँ होइन मानिसहरूले व्यापार गरिरहेको थियो, जहाँ आराधना गर्नुपर्छ, जहाँ परमेश्वरको वचन प्रचार हुनुपर्छ, त्यहाँ चाहिँ मानिसहरूले व्यापार गरेको देखेर चाहिँ रुपियाँ पैसामा चाहिँ उनीहरूले परमेश्वरको आत्मिक कुराहरूसँग सम्झौता गरेको देखेर चाहिँ येशू ख्रीष्ट त्यहाँ चाहिँ रिसाउनु भएको। तर पनि उहाँ धर्मी हुनुहुन्थ्यो होइन। रिसाएर पनि उहाँले पाप गर्नु भएन, रुँदा पनि पाप गर्नु भएन होइन, उहाँले चाहिँ भोकाउँदा पनि पाप गर्नु भएन। र हामी चाहिँ गर्न सक्छौँ है, यदि हामी परमेश्वरमा होइन त्यो भित्री कोठामा जिउँदैन भने हामी भोकाउँदाखेरि चाहिँ हामी पाप गर्न सक्छौँ। हामी त्यो भोक चाहे हाम्रो पेटको भोक होला, चाहे शारीरिक भोक होला होइन, चाहे आँखाको अभिलाषाहरू होला, हामी सजिलै त्यो पाप गर्न सक्छौँ है। तर ख्रीष्टले चाहिँ भोकाउँदा पनि पाप गर्नु भएन है। उहाँ तिर्खाउँदा पनि, उहाँ क्रुसमा तिर्खाउनु भएको कुरा पनि छ होइन। यी सबै कुराहरू चाहिँ हामीले जे भोग्नु पर्थ्यो त्यो कुरा चाहिँ ख्रीष्टले भोग्नुभयो है। त्यसपछि हामी अघि बढौँ।
सबै कुरा उहाँले हैन हामीले जस्तो भोग्नुहुन्थ्यो, सबै कुरा उहाँले भोग्नुभयो। अझ यो भन्दा माथि, अझै यो मानवीयताभन्दा माथि आफ्नो आवश्यकता र इच्छाभन्दा पिताको इच्छा पुरा गर्ने प्रमुख मिसन उहाँले चाहिँ पुरा गर्नुभयो है। उहाँलाई भोक लाग्थ्यो, उहाँलाई तिर्खा लाग्थ्यो, उहाँको शरीरको आवश्यकताहरू थियो हैन, तर पनि उहाँले चाहिँ आफूलाई घटाएर पिताको मिसनलाई चाहिँ पुरा गर्ने कुरालाई चाहिँ उहाँले आफ्नो जीवनको शीर्ष स्थानमा राख्नुभयो। अनि यो कुराहरू चाहिँ उहाँले चाहिँ चेलाहरूलाई पनि सिकाउनु भयो। अनि यो कुरा उहाँले चाहिँ शैतानलाई पनि पाठ पढाएर सिकाइदिनु भयो आफ्नो परीक्षामा हैन। उहाँले चाहिँ शैतानलाई पनि उहाँ परमेश्वरको इच्छा पालन गर्ने कुरामा चाहिँ चुकाइदिनु भयो, हराइदिनु भयो है। आदम र हव्वालाई परीक्षाद्वारा विफल बनाउने शैतानलाई चाहिँ हैन उसैको परीक्षामा उसैलाई विफल बनाउन पनि येशू ख्रीष्ट परीक्षित भएर जानुभयो है। साँच्चै नै आदम र हव्वालाई बगैँचामा कसरी परीक्षा गर्यो नि त उसले हैन, दुष्टले परीक्षा गरेर आदम र हव्वालाई चाहिँ विफल पारिदियो हैन, हराइदियो। उनीहरूसँग कति ठुलो अधिकार थियो है। परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ त्यो इदनको बगैँचादेखि लिएर पृथ्वीको सम्पूर्ण अधिकार, पशु पक्षीहरूदेखि लिएर सबै रुख बिरुवा हैन, सारा पृथ्वीको हक अधिकार चाहिँ त्यो धनी पूर्जा चाहिँ आदमलाई दिएको थियो। तर आदम र हव्वाले चाहिँ शैतानको कुरामा अभिलाषा राखेको कारण चाहिँ त्यो लाल पूर्जा चाहिँ शैतानको हातमा दिइदियो है। शैतानको हातमा दिइदियो र उनीहरू चाहिँ तल खस्यो, उनीहरू पनि शैतानसँगै पतित भएको हामी पाउँछौँ। त्यही घडीदेखि नै येशू ख्रीष्टले शैतानको सरी है, तर येशू ख्रीष्टले चाहिँ आफ्नो परीक्षामा शैतानलाई हराउनु भयो। शैतानकै ट्रिकलाई चाहिँ प्रयोग, शैतानकै ट्रिकद्वारा शैतानकै परीक्षामा शैतानलाई नै हराइदिनु भयो कि है। मत्ती 4 अध्यायमा चाहिँ उहाँको परीक्षामा चाहिँ शैतान परीक्षा गर्न आएको थियो, तर शैतान आफ्नै परीक्षामा आफै हार खाएर त्यहाँबाट भागेको कुराहरू हामी पाउँछौँ। त्यसपछि जब शैतान भाग्छ नि स्वर्गदूतहरू आएर येशू ख्रीष्टको सेवा गरेको हामी त्यहाँ पाउँछौँ है। अनि हाम्रो परमेश्वर येशू ख्रीष्ट मानिस भएर पनि उहाँले कुनै पाप गर्नु भएन, कुनै अभिलाषा गर्नु भएन, तर परमेश्वरको मिसनलाई चाहिँ प्राथमिकता दिनुभयो है। अब हामी अर्को विषयतर्फ जाउँ न है। अब हामीले परीक्षा, येशू ख्रीष्टको परीक्षापछि हामी अर्को विषय भनेको चाहिँ येशू ख्रीष्टको रूप परिवर्तन, यो विषयमा हामी जानेछौँ। मत्ती 17 अध्यायको 1 देखि 13 पदमा यो कुराहरू पाइन्छ। त्यहाँनिर येशू ख्रीष्टले चाहिँ पत्रुस, याकुब र यूहन्नालाई चाहिँ आफ्नो साथमा लैजानुहुन्छ अनि आफ्नो रूप परिवर्तन हैन, आफ्नो डिभाइन स्वरूपलाई चाहिँ, महिमित रूपलाई चाहिँ त्यहाँ प्रकट गरिदिनुहुन्छ। उहाँ क्रुसमा जानलाई तयार र आउँदै गरेको परमेश्वरको महिमित राज्यको महिमा त्यहाँ प्रकट गरिदिनुहुन्छ हैन। उहाँ चाहिँ अब चाहिँ येशू ख्रीष्ट चाहिँ तयार हुनुहुन्छ भन्ने कुरालाई पनि, बलिदानको निम्ति तयार हुनुहुन्छ, पुनरुत्थानको निम्ति तयार हुनुहुन्छ। अब मानिसबाट चाहिँ उहाँ फेरि हैन पूर्ण मानिसबाट पूर्ण परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ अक्षरश देखाउनको निम्ति उहाँले चाहिँ त्यो महिमित रूप चाहिँ पत्रुस, याकुब र यूहन्नालाई चाहिँ प्रकट गरिदिनुहुन्छ। त्यो चाहिँ डिभाइन हैन, ईश्वरीय चाहिँ स्वरूप थियो है। म चाहिँ तिमीहरूको गुरु मात्रै होइन है, म चाहिँ तिमीहरूको अगुवा मात्रै होइन है, तर म चाहिँ पाप उठाइ लाने थुमा हुँ, जो स्वर्गमा राज्य गर्ने परमेश्वर पनि हुँ म हैन भन्ने कुरालाई चाहिँ उहाँले चाहिँ त्यहाँ प्रकट गरेको हामी पाउँछौँ है। त्यहाँनिर दुईजना अरू व्यक्तिहरू पनि देखा परेको थिए है। को को थिए अरे? एलिया र हारुन हो। तर त्यहाँनिर केही समयपछि ती दुईजना हराउँछन् हैन, तर येशू ख्रीष्ट चाहिँ देखा परिरहनुहुन्छ क्या है। त्यसको अर्थ चाहिँ हाम्रो जीवनमा पनि सेवकाईको यात्रामा चाहिँ मानिसहरू देखा पर्छन्, ईश्वरीय मानिसहरू हैन, परमेश्वरले चुन्नुभएको मानिसहरू देखा पर्छन्। अनि त्यसले हामीलाई सेवकाईको दौडमा चाहिँ ठुलो बल दिन्छ। तर चाहिँ मुख्य केन्द्र चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने त्यो घटनाले पनि देखाउँछ है होइन। जस्तै कि हाम्रो जीवनमा पनि होइन, यहाँ दुईजना व्यक्तिहरूको फोटो छन् होइन। उहाँहरू हाम्रो सेवकाईको जीवनमा केही समय रहनुभयो अनि त्यसपछि प्रभुले आफ्नो ठाउँमा लानुभयो, घरमा लानुभयो, तर ख्रीष्ट चाहिँ त्यहीँ रहनुभएको छ कि, अनि त्यहाँ देखा परिराख्नु भएको छ अनि चेलाहरूसँग चाहिँ हिँड्नु भएको छ होइन। त्यस कारणले हाम्रो जीवनको सेवकाईमा पनि यस्तो महान व्यक्तिहरू देखा पर्छन्। पास्टर कार्ल सिल्भा पनि देखा पर्नुभयो होइन। अहिले आएर चाहिँ हामी अझै हेर्दै जान्छौँ भने होइन, पास्टर स्यालर पनि देखा पर्नु भएको छ। अहिले हामी पनि यहाँ केही न केही रूपमा सानो झुन्ड भए पनि हामी देखा परेका छौँ, तर हामी सधैँ यहाँ रहँदैनौँ नि त होइन, रहँदैन। हामी केही समयपछि प्रभुको समयपछि चाहिँ यदि ऱ्याप्चर भएन, हाम्रो जीवनकालभित्र नै ऱ्याप्चर भएन भने त हामी त्यो समयमा हामी जान्छौँ, तर मण्डली चाहिँ रहिरहन्छ, सेवकाई चाहिँ रहिरहन्छ। अनि एउटा पुस्तादेखि अर्को पुस्ता हुँदै परमेश्वरको महिमा चाहिँ उहाँको आगमनसम्म मण्डली युग चाहिँ रहिरहन्छ है। त्यस कारणले हामी देख्न सक्छौँ कि येशू ख्रीष्टको रूप परिवर्तनले चाहिँ उहाँको चाहिँ ईश्वरीयतालाई प्रकट गरेको हामी पाउँछौँ है। अनि सुसमाचारको चारवटै पुस्तकहरूमा लगभग 70 देखि 80% भागहरू येशू ख्रीष्टको प्रचारले भरिएका छन् है। यो कुरा पनि हजुरहरूले टिप्न सक्नुहुन्छ है। सुसमाचार मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा चाहिँ येशू ख्रीष्टकै विषयमा है लगभग 80% कुराहरू येशू ख्रीष्टले प्रचार गरेको कुराहरूदेखि लिएर येशू ख्रीष्टले गर्नुभएको चिन्ह चमत्कारहरू अनि सिद्धिएको कार्य, पुनरुत्थान अनि जे पनि येशू ख्रीष्टसँगै छ होइन, सबै कुराहरू येशू ख्रीष्टसँग सम्बन्धित भएको चाहिँ यसले बताउँदछ। येशू ख्रीष्टले आफ्नो सेवकाईमा चिन्ह चमत्कार, आश्चर्य कर्महरू, चङ्गाई, असङ्ख्य है कार्यहरू गर्नुभयो। तर उहाँले सबै कार्यहरूभन्दा महत्त्वपूर्ण सेवकाई भनेको उहाँको चाहिँ वचनको सेवकाई उहाँले गर्नुभयो है। यो कुरा पनि हामी सुसमाचारको पुस्तकमा पाउँछौँ है। साँच्चै नै शक्तिशाली कामहरू गर्नुभएको छ। ती शक्तिशाली कार्यहरूमध्येमा पनि सबैभन्दा शक्तिशाली कार्य भनेको चाहिँ उहाँको पुलपिटको सेवा थियो है। उहाँले चाहिँ होइन यर्मिया अगमवक्ताको पुस्तक पनि पढेर सुनाउनु भएको छ होइन। सभाघरहरूमा उहाँले प्रचार गर्नुहुन्थ्यो परमेश्वरको वचन। उहाँ डाँडाहरू हुँदो पनि 5000, कहिले कति हजार, कतिजना होइन, उहाँको पछि चाहिँ वचन सुन्न दौडिरहेको हुन्थ्यो होइन। अनि उहाँले चाहिँ वचन प्रचार गर्नुहुन्थ्यो है। सबैभन्दा शक्तिशाली कुरा चाहिँ उहाँले चाहिँ वचन प्रचार गर्नुहुन्थ्यो। अनि ती शक्तिशाली कार्यहरू पनि उहाँले वचनद्वारा नै गर्नुभएको छ क्या है, वचनद्वारा नै गर्नुभएको छ है। त्यस कारणले हाम्रो पनि यो सेवकाई चाहिँ पूर्ण रूपले चाहिँ वचनमा केन्द्रित छ। उहाँले वचनको सेवकाईलाई सेवकाईको चाहिँ प्रमुख भाग बनाउनु भयो। हामीले पनि वचनको भागलाई अत्यन्त महत्त्वपूर्ण भागको रूपमा उठाउनुपर्छ अथवा स्वीकार गर्नुपर्छ। वचनको भागलाई पुलपिटमा मात्रै होइन, जीवनको हरेक भागहरूमा पुर्याउन जरुरी कुरा हो। जसरी चाहिँ एउटा मूल होइन, हाम्रो वचनको स्रोत त परमेश्वर हुनुहुन्छ, अघि पनि मैले भने, त्यही वचन लिनलाई हामी भित्री कोठामा जान्छौँ, जहाँ हाम्रो स्रोतलाई हामी भेट्टाउँछौँ, जहाँ परमेश्वरले त्यो बादलको खाँबोको स्वरूपमा आफूलाई उपस्थित गर्नुभएको कुरालाई देखाउँछ होइन। अनि उहाँबाट हामी त्यो कुराहरू लिन्छौँ है, हामी परमेश्वरबाट लिन्छौँ, परमेश्वर हाम्रो स्रोत हो है। त्यसैले अनि हामी पनि येशू ख्रीष्ट आफै परमेश्वर भएर, अनि परमेश्वर आफै भएर पनि उहाँले चेलाहरूलाई सिकाउनको निम्ति होइन, अहिलेको युगको विश्वासीहरूलाई सिकाउनको निम्ति बाइबलमा त्यो कुराहरू लेखिन्छ भनेर उहाँलाई थाहा थियो, उहाँले नै लेख्नु लगाउनु भयो होइन। अनि उहाँ चाहिँ राति होइन एकान्त ठाउँमा प्रार्थना गर्नुभएको हामी पाउँछौँ है। येशू ख्रीष्ट पनि एकान्त ठाउँमा प्रार्थना गर्नुभएको हामी पाउँछौँ होइन। उहाँ चाहिँ हाम्रो मूल हुनुहुन्छ होइन। अनि त्यो मूलबाट चाहिँ हाम्रो पुलपिटबाट होइन, जतिखेर हामी 40 अथवा 1 घन्टाको प्रचारमा सुन्छौँ होइन, मन लगाउँछौँ, त्यो कुरा चाहिँ यहाँबाट भरेर चाहिँ हामी हाम्रो जीवनमा त्यो शिक्षालाई चाहिँ उपभोग गर्छौँ, प्रयोग गर्छौँ है। जसरी एउटा मूलबाट पानी बगेर चाहिँ कुलो हुँदै होइन खेत खेतमा गएर त्यसले चाहिँ सिँचाइ गर्छ होइन, सुक्खा जमिनहरूलाई भिजाउँछ भने मात्रै त्यहाँ चाहिँ उत्पादन हुन्छ, त्यो असल भूमिमा परिवर्तन हुन्छ, त्यहाँ परेको बिउहरू रुखमा परिवर्तन हुन्छ। अनि त्यो रुख भजन सङ्ग्रह 1 ले भनेको जस्तै होइन, खोलाको किनारमा भएको भनेको चाहिँ त्यही हो, मूलको पानीबाट होइन उसले चाहिँ जे कुरा लिन्छ त्यो बाह्रै मासे चाहिँ त्यो रुख हरियो हुन्छ, त्यहाँ फलहरू फल्छ भनेको छ होइन। त्यसरी नै हाम्रो जीवनको सम्पूर्ण भागहरूमा पुलपिटमा सुनेको त्यो वचनलाई चाहिँ हामीले घरमा लानुपर्छ, हाम्रो दैनिक जीवनमा लानुपर्छ होइन, हाम्रो समाजमा हामी कसरी जिउँछ त्यो कुरामा पनि हामीले लानुपर्छ होइन। हामी पुलपिटमा अथवा मण्डलीको यो घरभित्र मात्रै वचनको सेवकाई होइन, अझै बढी चाहिँ फल फलाउने खेतहरू त बाहिर छ होइन, त्यहाँ चाहिँ वचनले कार्य गर्नु दिनुपर्छ हामीले है। येशू ख्रीष्टले नयाँ करारमा प्रचार गर्नुभएको सम्पूर्ण वचन परमेश्वरबाटको है। हेर्नुहोस् त, यो कुरालाई हामीले ध्यान दिनुपर्छ। हामीले परमेश्वरबाटको डक्ट्रिनलाई प्रचार गर्ने, फलानो डेनोमिनेसनमा यस्तो सिकाउँछ, फलानो क्याथोलिक चर्चमा यस्तो सिकाउँछ अथवा होइन बाहिरी ज्ञानहरू होइन, तर हामीले सम्पूर्ण रूपले चाहिँ परमेश्वरबाट ज्ञान लिनु आवश्यक छ है। परमेश्वरको वचनमै रहेर, परमेश्वरकै वचनमा सुरु गरेर परमेश्वरकै वचनमा चाहिँ हामीले अन्त गर्न आवश्यक छ। त्यसैले त उहाँले अल्फा र ओमेगा म नै हुँ भन्नुभएको छ त होइन। त्यस कारण हाम्रो पुलपिटको सेवामा पनि, हाम्रो बाहिरी जीवनको होइन, बाहिरी जीवनमा पनि, मण्डलीय जीवनमा पनि वचन पूर्ण रूपले शक्तिशाली हुन आवश्यक छ है। वचनलाई कार्य गर्न दिन्छौँ भने वचन अवश्य शक्तिशाली हुन्छ। पुरानो करारका सम्पूर्ण भविष्यवाणीहरू, शिक्षाहरू सम्पूर्ण रूपले येशू ख्रीष्टमा समाहित छन् भन्ने कुरालाई पनि येशू ख्रीष्टको रूप परिवर्तनले देखाउँछ है। पुरानो करारमा येशू ख्रीष्टको नाउँ धेरै उच्चारण नगरिए पनि होइन, त्यहाँनिर पुरानो करारको सम्पूर्ण बेस पनि येशू ख्रीष्ट नै हुनुहुन्छ, परमेश्वर नै हुनुहुन्छ है। अनि हामीले चाहिँ कतिपटक चाहिँ पुरानो करारलाई चाहिँ अलिकति कम आँकेर चाहिँ प्रचार गर्न खोज्छौँ, तर पुरानो करार पनि त्यति नै महत्त्वपूर्ण छ। प्रकट सरी है, अब अलिक छिटो जाउँ है, टाइम त चाहिँ मसँग कति छ, 12 मिनट छ है। आज हामी बिरामीहरूको निम्ति प्रार्थना गर्छौँ, हेर्नुहोस् है, हामी घटी कमीमा भएका मानिसहरूको निम्ति प्रार्थना गर्छौँ अनि सहयोग पनि गर्छौँ, असल कार्यहरू पनि गर्छौँ, तर हाम्रो सेवकाईको मूल केन्द्र भनेको चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। अनि त्यसैले हामीले चाहिँ चङ्गाई गर्ने कुराहरूलाई भन्दा पनि मुक्ति गर्ने कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिन्छौँ है। साँच्चै नै आज बिरामी भएको मान्छे प्रार्थना गरेर निको हुन्छ, तर ऊ प्रार्थना गरेर निको भएर उसको आत्मा चाहिँ होइन पछि उसले चाहिँ ख्रीष्टलाई विश्वास गर्दैन, ऊ निको मात्रै भएर ऊ संसारमा फर्किन्छ र ऊ होइन मर्छ, पहिलो मृत्युमा ऊ पर्छ भने ऊ चाहिँ नरक जान्छ है। त्यो चङ्गाई ठुलो महत्त्व कुरा होइन, महत्त्वपूर्ण कुरा चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्नु। त्यसै भएर मण्डलीले चाहिँ जहिले पनि ख्रीष्टमा आफ्नो वचन पनि ख्रीष्टमा केन्द्रित भएको, ख्रीष्टलाई केन्द्रित गरेको हुन आवश्यक छ है। अनि एकजना महान प्रचारकले एकचोटि ठुलो सभामा प्रार्थना गरेको थियो होइन, प्रचार गरेको थियो। अनि उसँग एउटा आफ्नो एउटा सहयोगी साथी पनि हुन्छ। अनि धेरै मान्छेहरू उत्साहित भएर चाहिँ त्यहाँनिर ताली बजाउँछ होइन। अनि ती प्रचारक पनि एकदमै खुसी भएर घरतर्फ फर्किँदै गर्छन्। अनि आफ्नो मित्रलाई सोध्छ, वाह आज क्या दामी भयो है प्रचार, पुरा पवित्र आत्माले भर्नु भयो, मानिसहरू एकदमै उत्साहित थिए है, उनीहरू एकदमै के अरे आत्माले भरेर होइन ताली बजाइरहेका थिए, उत्साहित भएका थिए, सबैजना खुसी भएका थिए भनेर भन्छन्। तर उसको मित्र जो उसको एसिस्टेन्ट जस्तो थियो उसले चाहिँ के भन्छ भने, हो तपाईँको प्रचार शक्तिशाली थियो, मानिसहरू धेरै प्रभावित भएका थिए, तर म चाहिँ त्यति प्रभावित भइनँ भन्छ कि। अनि किन भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सिद्धिएको कार्यलाई कहीँ न कहीँ जोड्नु पर्ने थियो, सिद्धिएको कार्यमा तपाईँले आफ्नो प्रचारमा चाहिँ त्यो भागलाई चाहिँ कहीँ न कहीँ चाहिँ समावेश गर्नुपर्थ्यो, त्यसमा केन्द्रित हुनुपर्ने थियो। तर तपाईँले प्रचार गर्नुभएको उसमा चाहिँ येशू ख्रीष्टको बलिदान समेटिएको थिएन हो, तपाईँले प्रचार गर्नु चङ्गाइको एकदम राम्रो प्रचार गर्नुभयो होइन, समृद्धिको राम्रो प्रचार गर्नुभयो, तर तपाईँले क्रुसमा बलिदान भएको येशू ख्रीष्टलाई चाहिँ त्यो सिद्धिएको कार्यलाई चाहिँ समेट्नु भएन, त्यस कारणले मेरो निम्ति चाहिँ त्यो प्रभावकारी भएन भन्छ। अनि त्यहाँपछि त्यो चाहिँ बिली ग्राम थियो भन्छ कि, अनि त्यो बिली ग्रामले त्यसपछि चाहिँ बिली ग्रामको हरेक प्रचारमा चाहिँ सिद्धिएको कार्य चाहिँ जोडेर आउँथ्यो होइन, अझै सिद्धिएकै कार्यलाई फोकस हुन थाल्यो है। त्यसपछि एउटा साधारण एउटा सहयोगीबाट पनि परमेश्वरको चाहिँ यति सुन्दर कुराहरू होइन, सरसल्लाहहरू आउँछ भने हामी पनि एक अर्कालाई चाहिँ सल्लाह दिन सक्छौँ है, सल्लाह दिन सक्छौँ। त्यो ईश्वरीय सल्लाह चाहिँ हामी दिन सक्छौँ, गलत सल्लाहहरू चाहिँ दिन सक्दैन है। एउटा मण्डलीमा हुनुपर्ने चारवटा गुणहरू चाहिँ परमेश्वरको वचन प्रचार गर्नु, अनि ख्रीष्टको शरीरमा जिउनु, अनि सुसमाचार प्रचार गर्नु, अनि प्रार्थना गर्नु है। यी सबै कुराहरू मध्येमा पनि सबैभन्दा प्रमुख चाहिँ शिर भनेको चाहिँ मुख्य जग भनेको चाहिँ वचनकै जग हो है। यसलाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। सरी, यहाँनिर यो चारवटा गुणमा मैले आराधना भनेको छैन है। आराधना चाहिँ वचनसँगै सरोकार छ है। वचन सुन्नु नै आराधना हो। सही आराधना चाहिँ वचन सुन्नु हो है। अनि आराधनामा पनि त गीतहरूमा पनि वचन नै गाइएको हुन्छ है। एउटा हैन, अनि शक्तिशाली कार्यहरूमा चाहिँ एउटा अधमरो अवस्थामा भएको पापी मानिसले येशू ख्रीष्टलाई विश्वास गरेर सित्तैमा उसले मुक्ति पाउँछ भने चाहिँ उसले चाहिँ उसको जीवनमा भएको सबैभन्दा शक्तिशाली कुरा हो कि परिवर्तन हैन। प्रभुमा एउटा मरणशील शरीरबाट चाहिँ एउटा अमर के अरे अमर भनौँ अनन्त आत्मा, अनन्त परमेश्वरको हैन स्वर्गीय सन्तान हुनु चाहिँ एउटा चाहिँ सबैभन्दा ठुलो चङ्गाइ हो है, सबैभन्दा ठुलो हिलिङ हो। अनि हामीले यही कुरालाई ग्रेटर ग्रेस मण्डलीहरूले चाहिँ एकदमै फोकस गरेर प्रचार गरेको हामी पाउँछौँ है त। हुन्छ, अर्को हप्ता चाहिँ हामीले चाहिँ पढ्ने विषयहरू म छोटकरीमा हजुरहरूलाई दिन्छु ताकि हजुरहरू तयार भएर आउन सकेको होस्। आज म के पढ्दैछु भनेर अलिकति अर्को हप्ता पढ्ने विषयलाई मात्रै जान्यो भने पनि त्यसले चाहिँ अझै मजाले फल दिन्छ कि होइन, तयारी हुनलाई सहायता दिन्छ। त्यो उद्देश्यले चाहिँ क्लास 24 चाहिँ हामीले पढ्ने अध्ययन गर्ने विषयहरू यो हुनेछ: येशू ख्रीष्टको मृत्यु र दफन है, येशू ख्रीष्टको पुनरुत्थान, त्यसपछि येशू ख्रीष्टको बलिदान, यी सबै कुराहरूमा चाहिँ हामी अध्ययन गर्नेछौँ है। ख्रीष्टको बलिदान सधैँको निम्ति भन्ने कुरा, क्रिस्चियनिटीको सम्पूर्ण विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा, अनि तीन प्रकारको मानिसहरूको विषयमा पनि हामी अध्ययन गर्नेछौँ। हामी धेरै पटक पनि अध्ययन गरेका छौँ है यो तीन प्रकारको मानिस, प्राकृतिक मानिस यो भनेको के हो, सांसारिक मानिस यो भनेको के हो, अनि आत्मिक मानिस भनेको के हो भनेर चाहिँ हामी अर्को क्लासमा चाहिँ अध्ययन गर्नेछौँ है त। हजुरहरूलाई म एउटा होमवर्क दिन्छु, हजुरहरूले सकेसम्म गरेर आइदिनु होला। एकदमै सर्ट होमवर्क हो होइन। हजुरहरूले यसलाई चाहिँ 15 मिनट दिनुभयो भने आजको नोटबाटै सार्नु भए पनि हुन्छ। अनि बाइबलमा त्यसमा सम्बन्धित होइन पदहरू पनि ल्याउन सक्नुहुन्छ है। होमवर्क टिप्नुहोस् त। येशू ख्रीष्टलाई पुत्रको रूपमा दिइएको 5 नामहरू पदसहित 5वटा नामको छोटकरीमा व्याख्या गरी ल्याउनुहोस्। येशू ख्रीष्टको 5वटा नामहरू अघि मैले दिएको थिएँ होइन, परमेश्वरको पुत्र, मानिसको पुत्र होइन, यी 5वटा नामहरू थिए होइन। मरियमको पुत्र, दाउदको पुत्र अनि अब्राहमको पुत्र। यो 5वटै नाम मैले अघि पदहरू दिएको थिएन किनभने पदहरू खोज्ने हजुरहरूको काम हो है। अनि त्यो नामहरूसँग सान्दर्भिक मिल्दो होइन रिलेटेड पदहरू पनि हजुरहरूले खोजेर लेख्नुपर्ने हुन्छ र त्यो नामहरूको छोटकरीमा व्याख्या पनि गरेर ल्याउनुहोस् ल। एकदमै छोटो हजुरहरूलाई यो चाहिँ अब 15 मिनट दिनुभयो भने मजाले गर्न सक्नुहुन्छ कि घरमा है। एकदम छोटो होमवर्क दिएको छु मैले। यो क्लासको परीक्षाहरू पनि लिएको छैन ताकि सजिलो होस् भनेर। अनि यो चाहिँ हजुरहरूको यो क्लासहरूको चाहिँ हामीलाई मार्क्स मिल्छ है। यो 3 क्रेडिटको यो सकिएपछि अहिले हामीले सल्लाह गरेको छौँ, पास्टर निरजको विषय सकिन आँटेको छ। अनि यो विषय पनि मेरो त के भन्नु होइन, मैले पढाएको यो विषय पनि सकिन इन्डसम्म उहाँले पर्खनुहुन्छ र हामी सँगै अर्को क्लास चाहिँ एकै हप्तादेखि सुरु गर्नेछौँ। अनि त्यसको लागि पनि हजुरहरूले प्रार्थना गरिदिनुहोस्। हुन्छ, हामी क्लासलाई चाहिँ प्रार्थनाद्वारा अन्त्य गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले नै हामीलाई आफ्नो आत्मामा भरेर सिक्न सिकाउन हजुरले सहायता दिनुभयो। यी कुराहरूलाई अभ्यास गर्न पनि तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। हामी क्लासमा मात्र सीमित हुँदैनौँ। यी कुराहरूलाई प्रभु हामीले आफ्नो परिवारमा गएर एप्लाई गर्छौँ, हाम्रो घरमा गएर, हाम्रो समाजमा गएर हामी तपाईँको नुन र ज्योति भएर त्यहाँ साक्षी दिन्छौँ। यी सबै कुरामा हामीलाई आशिष गर्नुहोस् अनि हामीलाई प्रभु यहाँबाट छुट्टिएर हामीलाई फेरि आफ्नो कार्यहरू गर्न सहायता दिनुहोस्। येशू प्रभुको नाउँमा आमेन।